सिमलताल दुर्घटना अपडेट, 2 बस र 37 यात्रु भेटिएनन्। आजदेखि खोजी कार्य रोक्ने सरकारको तयारी। पहिरोले डुम्री बेसी सहर चामे सडक अवरुद्ध। सिमलताल दुर्घटनामा त्रिशुलीमा बेपत्ता बस खोज्दा हरायो 19 किलाको चुम्बक। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्ने। पार्टीको विषयमा गम्भीर समीक्षा हुँदै संवैधानिक इजलासबाट फुकेन संवैधानिक जटिलतासँग जोडिएका मुद्दाको गाँठो। ताप्लेजुङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प, के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। आजको मौसम, कोशी र बागमती सहित यी प्रदेशमा भीषण वर्षाको सम्भावना। सौर्य एयरलाइन्स विमान दुर्घटना अपडेट, एउटा मात्रै शव अब आफन्तले बुझ्न बाँकी। हवाई दुर्घटना सम्बन्धी प्रतिवेदन कार्यान्वयन हुँदैन तर सुझाव मात्रै। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका 17 जनाले शव बुझे। प्रदेशमा भागबण्डा नमिलेसके काङ्ग्रेसमा किचलो। गगन कुमार थापा शेखर कोइराला पक्षले दियो शेरबहादुर देउवा पक्षलाई यस्तो चेतावनी। संघ सरकारसम्म निकै ठुलो हलचल। पाल्पा दरबार मार्गको ढोका निर्माणमा ढिलाइ। जनताले प्राप्त गरेको अधिकार कसैले खोज्न सक्दैन, खोज्न खोजे सडकमा उत्रिन्छौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको अधिकार खोज्ने आँट नगरे हुन्छ। अपर अरुण छिटो अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र। नयाँ पुस्ताले विगतको योगदान बिर्सन हुँदैन। शङ्कर पोखरेल। जसपा नेपाल केन्द्रीय समितिको बैठक साउन 27 गतेदेखि। स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली आवश्यक भएको मन्त्री प्रदीप पौडेलको भनाई। अरू धेरै जान्दैनौँ, संविधान संशोधनको सहमति मान्दैनौँ। झलनाथ खनाल। संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमतिमा असन्तुष्ट। देउबाजीको शरीर ओलीसँग भए पनि मन हामीतिरै छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। ठूला दलले थ्रेसोल्ड बढाएर सानो पार्टी सक्न खोज्दैछन्, पूर्व प्रधानमन्त्री प्रचण्डको आरोप। अब देशमा शक्तिशाली कम्युनिस्ट बनाउनतिर लाग्नुपर्ने वामदेव गौतमको भनाई। जब ओलीले भूतलाई भाटा हाने त्यसपछि मचियो खैलाबैला। सत्ता र भत्ताका लागि हाम्रा कम्युनिस्ट नेताले जे पनि गर्छन्, उपेन्द्र यादव। र समात्न प्रहरी नजिकै पुगेपछि महाकालीमा हाम फालेकी एक महिला बेपत्ता। बस खोज्न प्रयोग भएको चुम्बक नै त्रिशुली बगाएपछि आश्चर्यचकित। रेलले हर्न दिँदा अल्मली र लिकमा परेका श्रीरामले दुवै खुट्टा घुमाए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दार्चुलामा एक महिला महाकाली नदीमा हाम फालेर बेपत्ता भएका छन्। हिजो साँझ 6:30 बजे सदरमुकाम खलङ्गा स्थित रिङ्नेताल नजिकैबाट हाम फालेर महाकाली नगरपालिका 1 की 25 वर्षीय धनिसा कुँवर नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिए। उनका अनुसार कुँवर हाम फाल्न नदीको डिलमा उभिएका बेला स्थानीयले प्रहरीलाई खबर गरेका थिए। केही बेरमै जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरीले उनलाई समात्न नजिकै पुगेका बेला कुँवर नदीमा हाम फालेकी हुन्। अहिले महाकालीमा बेपत्ता कुँवरको खोजी कार्य भइराखेको छ। साथै यता भने गोर्खाको धारचे गाउँपालिका 5 सिङ्लामा पहिरोले एक घर पुरिँदा 5 जना बेपत्ता भएका छन्। आज बिहान 3 बजे गएको पहिरोले स्थानीय जितबहादुर गुरुङको घर पुरिँदा 5 जना बेपत्ता भएको गाउँपालिका अध्यक्षलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार दुर्गम स्थान भएकाले प्रहरी घटनास्थलतर्फ गइरहेको छ। प्रहरी टोली गोर्खा लाप्रक र माछा खोलाबाट घटनास्थलतर्फ जाँदैछ। प्रहरी पुग्न 4 घण्टाको पैदल हिँडेर पुग्नुपर्ने भएकाले केही समय लाग्ने उनको भनाइ छ। घटनाको थप विवरण आउन बाँकी नै छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको सिमलतालमा त्रिशुलीमा बगेर दुईवटा बस र यात्रु बेपत्ता भएको आज 17औं दिन पुगेको छ। नेपाली र भारतीय टोलीले निरन्तरको प्रयासमा बावजुद पनि 37 जनाको अवस्था अझै अज्ञात छ। बसमा 65 यात्रु रहेकोमा 3 जनाले पौडेर ज्यान जोगाएका थिए। बेपत्ता 62 मध्ये हालसम्म 25 जनाको शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन सकेको छैन। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नेपाली सेनाको विपद व्यवस्थापन गढ रसौल तथा भारतबाट आएको राष्ट्रिय विपद रेस्पोन्स फोर्सको टोलीले सम्भव भएका सबै प्राविधि र उपाय लगाएर खोजी गरिरहेका छन्। लगातार 16 दिनदेखि खोजी कार्य गर्दै आएका सुरक्षाकर्मीहरू पनि आजित भएका छन्। खोजीका लागि आएको भारतीय टोली आज फर्किने तयारीमा छ। नेपाली टोलीले पनि आजदेखि खोजी कार्य रोक्ने र त्यसका लागि आज सरकारवालाबीच छलफल गर्ने बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस एमाले संविधान संशोधन मार्फत नागरिकको अधिकार खोज्न खोजे सडक सङ्घर्ष गर्न बाध्य हुने चेतावनी दिएका छन्। संविधान संशोधन गरेर सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा एमाले जनताको अधिकार खोज्ने दुस्साहस गरिरहेको भन्दै उनले त्यसलाई सफल हुन नदिने बताए। अध्यक्ष दाहालले त्यस्तो परिस्थितिमा आफू फेरि सडकमा पलेटी कसेर जनदबाब सिर्जना गर्न बाध्य हुने चेतावनी दिएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जनतालाई थप अधिकार दिलाउन आफूहरूले संविधान संशोधन गर्न चाहेको स्पष्ट पार्दै जनताको अधिकार कटौती गर्ने आशयका साथ सत्तारूढ दलहरू आए त्यस विरुद्ध सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। दुईवटा ठूला पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोज्न खोज्ने, त्यसलाई उल्टाउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने खालको भएको उनको आरोप छ। अवश्य दाहालले त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने उनको भनाइ छ। उनले भने अहिले पनि के स्पष्ट छ भने संसदको पहिलो र दोस्रो पार्टी मिल्ने कुरा सामान्य मानिँदैन। कथित संसदीय लोकतन्त्रमा झन त मानिँदैन, तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ। दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ सो काम हुँदैन। संविधान संशोधनको उद्देश्यका साथ यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तीनवटा धारको कुरा, त्यस्तो छैन, संविधान संशोधन गर्ने हुँदैन भनेर कसैले पनि भनेको छैन। अझ हामी त संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित समुदाय वर्गको अधिकार अझ पुगेको छैन। यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नेट अफ डिफेन्स राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनतालाई निकै ठूलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने दुस्साहस हुँदैछ। उनले प्रतिपक्षमा पुग्दा आफूलाई फेरि जनतामा जाने मौका मिलेको भन्दै सँगसँगै सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयासलाई पनि अगाडि बढाउने बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 17 जनाको शव आफन्तले बुझेका छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्कीका अनुसार दुर्घटनामा परी मृत्यु भएका 18 जना मध्ये शनिबार साँझसम्म 17 जनाका आफन्तले शव बुझेका हुन्। एक विदेशी नागरिकको शव भने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै राखिएको छ। बुधबार काठमाडौँबाट सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेकोमा धावन मार्ग नकट्दै दुर्घटनामा परेको थियो, जसमा सवार 19 मध्ये विमान चालक मनिष रत्न साके बाहेक सबैको ज्यान गएको थियो। प्रहरीका अनुसार सौर्य एयरलाइन्समै कार्यरत यमनी नागरिक आरिफ रेडाको शव भने अस्पतालमै रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले विभिन्न देशका राजदूतमा भागबण्डा गरेका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत दुई दलका शीर्ष नेता बसेर राजदूतको भागबण्डा मिलाएका हुन्। सहमति अनुसार नेपाली काङ्ग्रेसले भारत, अस्ट्रेलिया, जापान र साउदी अरबको राजदूत पाउने भएको छ। त्यस्तै अमेरिका, चीन, बेलायत र रुस एमाले भागमा परेको छ। अघिल्लो सरकारले काङ्ग्रेसको कोटाबाट नियुक्त गरेका 11 देशका राजदूत फिर्ता बोलाइएको थियो। रिक्त रहेका देशहरूमा एमाले, माओवादी, रासोपाले भागबण्डा गरेका थिए, तर बीचमै सरकार ढलेपछि राजदूत नियुक्ति प्रक्रिया पनि रोकिएको थियो। काङ्ग्रेस एमाले मिलेर सरकार बनेपछि पुनः केही देशका राजदूत फिर्ता बोलाउने तयारी गरिएको छ। अब सरकारले माओवादी नेकपा यसको कोटामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउन लागेको छ। माओवादीको कोटाबाट चीनमा विष्णु पुकार श्रेष्ठ, श्रीलङ्कामा वासुदेव मिश्र र दक्षिण अफ्रिकामा दानबहादुर तामाङ राजदूत छन्। त्यस्तै नेकपा एमाले यसबाट रुसमा मिलन तुलाधर र अस्ट्रेलियामा कैलाश पोखरेल राजदूत छन्। सरकारले केही दिनभित्रै उनीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभाव कायमै छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास अवस्थित छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बिहान देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर साधारणतया बदलिरहे केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ।
त्यस्तै बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। राति देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र ब्याङ्कद्वारा हिजो शुक्रबार सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष प्राडा शिवराज अधिकारीको शपथ समारोहमा उनले यस्तो भनाइराखेका हुन्। सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत मिल्नु राम्रो कुरा हो। हामीले अब तीव्र गतिका साथ काम गरेर सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्छ। आयोगका नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूलाई बधाई तथा शुभकामना दिँदै उनले भने, तपाईहरूको कार्यकाल देशको समग्र विकासको योजना कार्यान्वयनमा नमुना योग्य बन्न सकोस्, नयाँ उचाइ हासिल हुन सकोस्। प्रधानमन्त्री ओलीले मुलुकको मनोबल कमजोर भएका बेला 16औं अवधि आयोजना बनेकाले समृद्ध नेपालका हाम्रा नीति योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्नेमा जोड दिएका छन्। यसैगरी उनले उत्पादन वृद्धि र मानवीय एवं भौतिक विकासलाई एकैसाथ अगाडि लैजान नवनियुक्त पदाधिकारीलाई आग्रह गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कार्यालयको बैठकमा वर्गीय सम्बन्ध कमजोर बनेको बताएका छन्। शुक्रबार बसेको बैठकमा प्रचण्डले कमजोर बनेको वर्गीय सम्बन्धलाई सुधार गर्ने मौका माओवादीले अहिले पाइरहेको बताएका हुन्। प्रचण्डले भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा प्रवाहको क्षेत्रमा र कूटनैतिक क्षेत्रमा राम्रो काम गर्दै गर्दा सरकारबाट बाहिरिनु परेको उनको गुनासो छ। उनले बैठकमा भने, हामीले सरकारमा रहेर भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा गर्ने पक्षमा, कूटनैतिक क्षेत्रमा हामीले निकै राम्रो पहल कदमी लिएका थियौँ। त्यो पहल कदमी लिँदा लिँदै समीकरण परिवर्तन गरियो। अध्यक्ष प्रचण्डको ब्रिफिङपछि पार्टी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, सचिव चक्रपाणी खनाल, हितराज पाण्डे, प्रवक्ता सापकोटा, उपमहासचिव वर्षमान पुन र राम कार्कीले आफ्नो धारणा राखेको पनि प्रवक्ता सापकोटाले बताएका छन्। प्रवक्ता सापकोटाका अनुसार नेताहरूले अब माओवादी रूपान्तरण र शुद्धिकरणको बाटोमा जानु जरुरी रहेको धारणा राखे। नेताहरूले धारणा राख्ने क्रम जारी रहेकोले बैठक आज पनि जारी रहने सापकोटाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको शव आज परिवारलाई बुझाइने भएको छ। सबै शवको पोस्टमार्टम गरिसकेकाले सबै रिपोर्ट आएपछि आजै हस्तान्तरण गरिने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निर्देशक प्राडा दिनेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार केही शवको भने डिएनए परीक्षण गर्नुपर्ने अवस्थाका भएकाले ती शवलाई के गर्ने भन्ने बारेमा छलफल गरिरहेको जानकारी दिए। डिएनए परीक्षण गरेर शवलाई हस्तान्तरण गर्न भन्ने झन्डै 2 हप्ता लाग्न सक्ने उनको भनाइ छ। यद्यपि मृतकका आफन्तले भने क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने चेतावनी दिएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दुर्घटना भएको थियो, जसमा 18 जनाको मृत्यु भएको थियो। घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष रत्न साकेको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको छ भने उनको अवस्था सामान्य बन्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने यही साउन 9 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछिको जोखिमपूर्ण अवस्थाबाट विमान चालकलाई सकुशल उद्धार गर्ने 6 जना प्रहरी कर्मचारी पुरस्कृत भएका छन्। प्रहरी प्रधान कार्यालयले उक्त जोखिमपूर्ण अवस्थामा पाइलट मनिष रत्न साकेलाई सकुशल उद्धार गर्न सफल प्रहरी कर्मचारीलाई नगद पुरस्कार सहित सम्मान गरिएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार प्रहरी नायब उपरीक्षक सुखदेव खनाल र टङ्क राउत तथा प्रहरी जवान श्रीराम परियार, करणसिंह चारशेर, भीमप्रसाद गौतम र कृष्ण जोशीलाई पुरस्कृत गरिएको हो। साउन 9 गते बिहान 11:15 बजेको समयमा काठमाडौँबाट पोखरा जान लागेको उक्त विमान उड्ने बित्तिकै खसेर दुर्घटना भएको थियो। दुर्घटनामा पाइलट साके बाहेक सबै 18 जनाको मृत्यु भएको थियो। मृत्यु हुने सौर्य एयरका कर्मचारी, इन्जिनियर तथा उनीहरूका आफन्त रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगै सरकारको नेतृत्व गरिरहेको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र प्रतिपक्षमा होतिएको छ।
नेकपाभित्र जारी अन्तर्विरोधका कारण अल्पमतमा परेका तत्कालीन नेकपाका प्रथम अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरे। ओलीले दुई पटकसम्म संसद विघटन गरेपछि सर्वोच्च अदालतले 2078 असार 28 गते नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। एमाले माओवादी पार्टी एकीकरणपछि पार्टीको नाम नेकपा राखियो। नेकपा यसअघि नै ऋषि कटेल अध्यक्ष रहेको पार्टीको नाम थियो। एमाले माओवादीले उनी कटेलको पार्टीको नाम हाइज्याक गरी नेकपा राखे। 2077 फागुनमा सर्वोच्च अदालतको फैसलाले उक्त नाम यसअघि नै निर्वाचन आयोगमा दर्ता गरेको व्याख्या गरेपछि दुई दलको पार्टी एकीकरण नै भङ्ग भएको थियो। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोधमा रहेका नेकपा एमालेका पूर्व अध्यक्ष तथा वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन हुन पुग्यो। परमादेशपछि नेपाली कांग्रेसको नेतृत्वमा माओवादी माधव कुमार नेपाल नेतृत्वको समाजवादी सहितका अन्य साना दलले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गर्दै सरकार बनाए। 2079को चुनावी परिणाममा कुनै पनि दलको बहुमत आएन। गठबन्धनको सहमति अनुसार सरकारको नेतृत्व गर्ने पालो पाएको माओवादी कमजोर सिट 32 सिट सहित तेस्रो दलमा सीमित हुन पुग्यो। ताजा जनादेश अनुसार सरकार पुनर्गठन गर्नुपर्ने बाध्यता पनि थियो। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पछिल्लो चुनावी परिणाम अनुसार तेस्रो बनेको दल माओवादीलाई नेतृत्व दिन तयार भएनन्। सत्ताको रस्साकसीका बीच नेकपा एमालेको समर्थनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको दावी पेश गरी प्रधानमन्त्री बन्न सफल भए। यही क्रममा प्रचण्डले आफ्नो 18 महिने कार्यकालमा 4 पटकसम्म विश्वासको मत पाए। 5 पटक विश्वासको मत नपाएपछि प्रचण्ड प्रधानमन्त्रीबाट बिदा भए। 2079 पुस 10 मा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 2 पटक एमालेसँग र 1 पटक कांग्रेससँग सत्ता समीकरण गरेका छन्। प्रचण्डले प्रधानमन्त्रीका रूपमा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफ्नो पार्टीसँग चमत्कारी संख्या रहेको र 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने दावी गरे। उनले आगामी दिनमा कैयौं पटक विश्वासको मत लिनुपर्ने हुन सक्ने बताएका थिए। प्रचण्डले संसदमा आफ्नो दलको स्थान बिर्सिएर अन्य दललाई अवमूल्यन गर्दा एमाले कांग्रेस गठबन्धन गर्ने अवसर जुराएको हो। स्थायित्वका लागि संविधान संशोधन र विकासका लागि कांग्रेस एमाले बीचमा सहमति गरिएको भनिए पनि यथार्थमा नेताहरूमा सत्ताप्रतिको तीव्र भोगका कारण सत्ता परिवर्तन भएको हो। संसदमा राजनीतिक दलको संख्या जे जस्तो भए पनि 2063 को राजनीतिक परिवर्तन यता कांग्रेस एमाले माओवादीकै नेतृत्वमा सरकार चल्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएसँगै तीन दलीय चक्र पूरा भई फेरि अर्को चक्र सुरु भएको छ। कार्यकारी प्रमुख सहितको गणतन्त्र लगायत जनताको न्याय र अधिकारका एजेन्डा बोकेर 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी संसदीय व्यवस्थामा आएपछि सत्ताकै कारण जनतामा टाढिँदै गएको छ। सत्ता नै मूल उद्देश्य ठान्दा पार्टी संगठन छिन्न भिन्न भई पार्टी सिद्धान्तविहीन बन्न पुगेको छ। प्रतिपक्षमा पुगेको माओवादीका लागि अबका दिनमा चुनौती कम र अवसर धेरै रहेका छन्। आगामी दिनमा माओवादीले प्रतिपक्षमा रहेर जनजीविका, सुशासन र विकासका सवालमा सदन र सडकबाट सरकारलाई खबरदारी गर्न सक्नुपर्नेछ। पछिल्लो पटक तेस्रो दलमा खुम्चिएपछि माओवादीलाई ठूलो झड्का लागेको छ। आम कार्यकर्ताले नेतृत्वको आलोचना गरेपछि शुद्धिकरणका लागि भन्दै पार्टीले गत वर्ष रूपान्तरण अभियान चलाएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले 3 महिनाका लागि मात्रै विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन जोडिदिएको बताएका छन्। शुक्रबार बसेको संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै घिसिङले 3 महिनाभित्र बाँकी सबै पैसा तिर्नुपर्ने पनि बताए। यदि 3 महिनामा महसुल नतिरे प्राधिकरणले फेरि नियमअनुसार लाइन काट्ने उनले जानकारी गराएका छन्। डेडिकेटेड लाइनको बिल भुक्तानी नगर्ने उद्योगलाई हामीले फेरि 3 महिनाको समय दिएका हौँ। 3 महिनाभित्र बक्यौता क्लियर गर्ने शर्तमा लाइन जोडिदिएका छौँ। उनले भने त्यस अवधिमा उद्योगले बुझाउनु पर्ने पैसा नबुझाए प्राधिकरणले आवश्यक निर्णय गर्नेछ। केही उद्योगले लोड सेडिङ हटेपछि पनि बक्यौता भुक्तानी गरिरहेको जानकारी दिएका छन्। केही उद्योगले पैसा तिरिरहनु भएको छ, कसैले लोड सेडिङ हटेपछि पनि पैसा तिरिरहेका छन्। हाम्रो रेकर्ड अनुसार 174 उद्योगले तिरेका छन्। बक्यौता नलिने भए लिइसकेका उद्योगको पैसा फिर्ता गर्न हामी तयार छौँ। घिसिङले विद्युत प्राधिकरण अहिले 46 अर्ब नाफामा चलेको जानकारी गराएका छन्। हामी 46 अर्ब सञ्चित नाफामा छौँ। बक्यौता उठ्न बाँकी 21 अर्ब जोड्दा 60 अर्ब नाफामा पुग्छौँ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद बढेपछि प्राधिकरणले अघिल्लो साता 6 उद्योगको लाइन काटिदिएको थियो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि प्राधिकरणसँग द्वन्द्व देखिएको थियो। ओलीले कुलमान घिसिङलाई बालुवाटारमै बोलाएर लाइन जोड्न निर्देशन दिएका थिए, तर प्राधिकरणले 3 महिनाभित्र सबै बक्यौता भुक्तानीको शर्तमा लाइन जोडिदिएको हो। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौशाला 26ले सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि बढाउन निवेदन दिएका छन्।
गौशाला 26 सरकारी वकिलको कार्यालयमा आफूले निवेदन लेखेर सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि नबढाउन निवेदन दिएकी हुन्। गौशाला 26ले आफूलाई मानसिक रूपमा अप्ठ्यारो परेको भन्दै अब यस मुद्दामा लागिरहन नसक्ने निष्कर्षमा पुगेको निवेदनमा उल्लेख गरेका छन्। उनले आफूलाई अहिले पनि धम्की आइरहेको र सामाजिक सञ्जालमा अनावश्यक टिप्पणी भइरहेकाले त्यसको आफूलाई मानसिक रूपमा असर गरिरहेको निवेदनमा उल्लेख गरेको सरकारी वकिलको कार्यालय स्रोतले बताएको छ।